जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
समुदाय प्रहरी साझेदारी कति राम्रो हाम्रो जिम्मेवारी, नागरिक प्रहरी मिली समाजले बनाऊ हितकारी। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ भने पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक मौका लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
साइबर ब्युरो काठमाडौँबाट प्राप्त सूचनाको आधारमा सामाजिक सञ्जालको दुरुपयोग गरी महिलाको चरित्र हत्या गरेको अभियोगमा चिचिला गाउँपालिकाबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिचिला गाउँपालिका 2 घर भई हाल खाँदबारी नगरपालिका 1 देवकोटा चोकमा डेरा गरी बस्ने 32 वर्षीय केशरमान राई रहेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले माघ 2 गते निज केशरमान राईलाई चिचिला गाउँपालिका 1बाट पक्राउ गरेको हो। विद्युतीय कारोबार ऐन 2063 अपराध अन्तर्गतको कसुरमा पक्राउ परेका राईलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले माघ 3 गते साइबर ब्युरो काठमाडौँमा थप अनुसन्धानको लागि बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा अनुसन्धान शाखाले जनाएको छ।
खाँदबारी नगरपालिका 9 तुमलिङटारमा 62 वर्षीय वृद्धाको रहस्यमय मृत्यु भएको छ। माघ 6 गते बिहान 7 बजे घर नजिकै दाउरा काट्न गएकी दिलकुमारी घिमिरेलाई अरुण तेस्रो जलविद्युत आयोजनाको प्रशासनिक भवनमा कार्यरत मजदुरहरूले मृत अवस्थामा रहेको देखेपछि स्थानीय मानिसहरूलाई खबर गरेका थिए। स्थानीय मानिसहरूले उक्त घटनाको सम्बन्धमा विमानस्थल सुरक्षा गार्ड तुमलिङटार संखुवासभालाई जानकारी गराउन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको प्रहरी टोली थप अनुसन्धानको लागि घटनास्थलतर्फ खटिगई घटनास्थल अनुसन्धान पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल संखुवासभा पठाएको र घटना शंकास्पद देखिएको हुँदा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर K9 शाखाबाट तालिम प्राप्त कुकुर सहितको अनुसन्धान टोली झिकाई घटनास्थल वरपर जडान भएका सीसीटीभी फुटेजहरू, घटनाको सम्बन्धमा प्राविधिक विश्लेषण तथा ह्युमन इन्टेलिजेन्सको आधारमा उक्त घटनामा संलग्न संदिग्ध व्यक्ति दिपेन भन्ने आकाश राईलाई इलाका प्रहरी कार्यालय धरान सुनसरीबाट खटिएको प्रहरी टोलीको सहयोगमा माघ 11 गते सुनसरी जिल्ला धरान उपमहानगरपालिका 2 देशी लाइन स्थित एक होटलबाट पक्राउ गरिएको छ। प्रारम्भिक सोधपुछको क्रममा मृतकको कानमा लगाएको सुनको रिङ निकाली धनकुटा जिल्लाको पाखरीबासमा रहेको सुन पसलमा बिक्री गरेको खुल्न आएकाले धनकुटा जिल्ला पाखरीबास नगरपालिका 4 मा रहेको रूपकला ज्वेलर्सका सञ्चालक धनमाया विश्वकर्मा र विवेक ज्वेलरीका सञ्चालक देव बहादुर विश्वकर्मालाई इलाका प्रहरी कार्यालय पाखरीबास धनकुटाको सहयोगमा सुनको बेरुवा कुण्डल थान 2 समेत बरामद गरी माघ 13 गते धनकुटा जिल्ला पाखरीबास नगरपालिका 4बाट पक्राउ गरिएको छ। पक्राउ परेका 3 जना प्रतिवादीहरू उप मुलुकी फौजदारी संहिता 2074 बमोजिम थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबिगुले बताउनुभयो।
सभापोखरी गाउँपालिका 3 मा एकजना महिला मृत अवस्थामा फेला परेकी छन्। कार्तिक 22 गतेदेखि हराइरहेकी सभापोखरी गाउँपालिका 3 बस्ने खड्गसिंह राईकी श्रीमती 39 वर्षीय सुमन्ता राईको लास सभापोखरी गाउँपालिका 3 सौरेनी सामुदायिक वनमा सडी गलेको अवस्थामा माघ 6 गते फेला परेको प्रहरी चौकी बाह्रविसे संखुवासभाले जनाएको छ। उक्त घटनास्थलमा थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी अधिकृत सहितको टोली खटी गई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल संखुवासभा पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
मादी नगरपालिका 9 मा ट्र्याक्टर दुर्घटनामा परी 13 वर्षीय बालक घाइते भएका छन्। माघ 7 गते मादी नगरपालिका 9 बेतेनीबाट गोलिया काठ लोड गरी चैनपुर नगरपालिकातर्फ आउँदै गरेको लु 4 त 2853 नम्बरको ट्र्याक्टरको पछाडि डालामा सवार सोही ठाउँ बस्ने फुर्वा तामाङ अचानक डालाबाट खसी ट्र्याक्टरको पछाडिको भाङ्राले दुवै खुट्टामा किची घाइते भएका हुन्। घाइते फुर्वा शेर्पालाई चैनपुर अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि नोबेल मेडिकल कलेज शिक्षण अस्पताल विराटनगर पठाएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
आत्महत्या दुरुत्साहन कसुर मुद्दाका फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। मादी नगरपालिका 4 बस्ने 22 वर्षीय अशेष भन्ने असीम सुवेदीलाई माघ 7 गते प्रहरी वृत्त सिंहदरबारको समन्वयमा काठमाडौँ महानगरपालिका 28 बाग बजारबाट पक्राउ गरिएको हो। प्रतिवादी असीम सुवेदीले परिवर्तित नाम 05 ई लाई जबरजस्ती करनी गरेको घटनापछि पीडितले आत्महत्या गरे पश्चात निज सुवेदी फरार भएका थिए। पक्राउ परेका फरार प्रतिवादी असीम सुवेदीलाई माघ 8 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरमा उपस्थित गराई मुलुकी फौजदारी अपराध संहिता 2074 बमोजिम आत्महत्या दुरुत्थान कसुर मुद्दामा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट म्याद थप भई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जानकारी गराएको छ।
माघ 7 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाले प्रहरी वृत्त सातदोबाटोसँग सहकार्य गरी वैदेशिक रोजगार मुद्दाका फरार प्रतिवादी पक्राउ गरेको छ। सिलिचोङ गाउँपालिका 2 स्थायी वतन भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका 26 सुनाकोटी बस्ने 58 वर्षीय बद्री कुमार राईलाई ललितपुर महानगरपालिका 14 चापागाउँ दोबाटोबाट पक्राउ गरिएको हो। निज प्रतिवादी बद्री कुमार राई सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको लगत अभिलेख अनुसार वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा 2 वर्ष 9 महिना 10 दिन कैद र रु 3 लाख जरिमाना सजाय तोकिएका फरार प्रतिवादी रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबिगुले बताउनुभयो।
माघ 7 गते धनकुटा जिल्ला पाखरीबास नगरपालिका 5बाट हराएको मोटरसाइकल माघ 8 गते गस्ती गर्ने क्रममा प्रहरी चौकी खराङ संखुवासभाले चैनपुर नगरपालिका 10 बाहुनडाँडाबाट फेला पारेको छ। धनकुटा जिल्ला पाखरीबास नगरपालिका 5 बस्ने राजन कार्कीको नाममा दर्ता रहेको को 9 प 4978 नम्बरको मोटरसाइकल पाखरीबासबाट हराएको थियो। फेला परेको मोटरसाइकल माघ 12 गते प्रहरी चौकी खराङ संखुवासभाले आवश्यक प्रक्रिया पूरा गरी सवारी धनी राजन कार्कीलाई जिम्मा बुझाएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय केराबारी मोरङसँगको समन्वय तथा सहयोगमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले सामूहिक हत्या प्रकरणका फरार प्रतिवादीलाई 20 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 3 की 35 वर्षीय कैली तामाङ रहेकी छिन्। चैनपुर नगरपालिका 3 बस्ने मंगल लिम्बू र योगेन्द्र दाहालको 2060 साल फागुन 10 गते सामूहिक हत्या प्रकरणमा संलग्न रहेकी कैली तामाङलाई सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरले 2066 साल फागुन 12 गते 20 वर्ष कैद सजाय तोकेको थियो। खानेपानीको पाइप हराएको विषयमा दुई पक्षबीच भएको विवादमा हाल पक्राउ परेकी कैली तामाङ सहित सोही स्थान बस्ने राजेन्द्र तामाङ, निर्मला पाण्डे तामाङ, गोपाल तामाङ, देवीमाया तामाङ, गणेश तामाङ, धनमाया तामाङ र लोकबहादुर तामाङ मिलेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। घटना पश्चात फरार रहेकी कैली तामाङलाई विशेष सुराकीको आधारमा मोरङ जिल्लाको केराबारी गाउँपालिका 10बाट माघ 10 गते पक्राउ गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। पक्राउ परेकी कैदी तामाङलाई माघ 11 गते सम्मानित संखुवासभा जिल्ला अदालत उपस्थित गराएकोमा अदालतको आदेश अनुसार कैद भुक्तानको लागि जिल्ला कारागार कार्यालय संखुवासभा पठाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबेगुले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाको कार्यालय परिसरभित्र रहेको हेलिप्याड नजिकै सरसफाई गर्ने क्रममा पुरानो द्वन्द्वकालीन समयमा राखिएको हुन सक्ने सकेट बमहरू फेला परेको छ। माघ 10 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाको भित्री पेरिमिटर सरसफाई गर्ने क्रममा बिहान 11 बजे उक्त सकेट बमहरू फेला परेको हो। फेला परेको नपड्किएको इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस IED रहेको स्थानमा थप IED पनि हुन सक्ने भएको हुँदा खोज तलास तथा डिस्पोज गर्नका लागि तत्काल जिल्ला सुरक्षा समितिको बैठक बसी नयाँ भैरवी दल गुल्म खादबारी ब्यारेकलाई अनुरोध गर्ने निर्णय भएकोमा नयाँ भैरवी दल गुल्म खादबारी ब्यारेकको समन्वयमा माघ 11 गते मोरङ जिल्लाको याङसिलामा रहेको श्री कालिका शक्ति इन्जिनियर गणबाट क्याप्टेन सरोज केसीको कमानमा आएको नेपाली सेनाको टोलीले उक्त स्थानमा खोजतलास गर्ने क्रममा 65वटा IED फेला पारी माघ 12 र 13 गते डिस्पोज गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबेगुले बताउनुभयो।
माघ 11 गते मकालु गाउँपालिका 2 लिम्दुसामा आगलागीबाट एक घर जली पूर्ण रूपमा क्षति भएको छ। दोर्ची शेर्पाको ढुङ्गा माटोले बनेको जस्ताको छाना भएको एक तले कच्ची घरमा खाना पकाउने क्रममा आगलागी हुँदा घर र घरभित्र रहेको 60 मुरी कोदो, 20 मुरी मकै, घर गहना, महत्वपूर्ण कागजातहरू, लत्ता कपडा र भाँडा बर्तन समेत जली अन्दाजी 25 लाख बराबरको क्षति भएको र उक्त आगलागी चुलोमाथि राखिएको दाउरा सल्कन गई आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरी चौकी मकालु संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक मौका।
नमस्कार इन्सपेक्टर साहब।
नमस्कार। ओहो, के भयो तपाईँलाई? निधारमा त निलडाम पो देख्छु त।
हिजो रातिको घटना हो इन्सपेक्टर साहब। कहिलेकाहीँ नसोचेको घटना पनि हुँदो रहेछ। जसरी पनि त्यसलाई चाहिँ पक्राउ गर्नै पर्यो।
के भएको हो? खास कुरा चाहिँ के हो त्यो भन्नुहोस् न पहिला।
इन्सपेक्टर साहब, मेरो घर पारी जुटपानी हो। यहीँ तल सुन पसल छ मेरो।
अनि
कहिलेकाहीँ अलि अबेरसम्म काम गर्नु पर्दा घर जाँदा कहिलेकाहीँ पठाउ त कहिले इनड्राइभ बुक गरेर जाने गर्थेँ।
अनि अनि त्यसपछि?
हिजो पनि काम गर्दै गर्दै गर्दा अलि अबेर नै भयो। त्यस्तै 10 बज्न लागेको थियो इन्सपेक्टर साहब। मेरो बाइक छोराले लगेको थियो अनि चोकमा गएर पठाउ सर्च गर्दै थिएँ, एक्कासी त्यो मान्छेले बाइक लिएर आयो।
सर कहाँ जानुपर्ने हो?
यहीँ नजिकै हो भाइ।
जाडो महिना छ, यति राति भइसक्यो, एसेप्ट गर्दैन हौ सर, मिलाएर दिनुहोस् न, म लैदिइहाल्छु नि।
ए हो र? के पठाउ हो तपाईँ?
त्यस्तै त्यस्तै भनौँ, अफलाइन हो सर।
अफलाइन?
हजुर हो, फोकटमा एप्सलाई के पैसा खुवाइराख्नु भनेर नि सर।
ए त्यस्तो पनि हुन्छ?
हजुर हजुर, तपाईँ जाने त्यहीँ जुटपानी होइन त?
हजुर हो। तपाईँले कसरी थाहा पाउनुभयो?
म तपाईँलाई चिन्छु, अफलाइन सस्तो पनि पर्छ, जाने हो त सर?
खै अहिलेसम्म त्यसरी चढेको त छैन, खै जाने कि नजाने?
खर्च अझ कम पर्न आउँछ सर, म पनि मान्छे लिन त्यतै जाँदैछु, त्यही भएर खालि के जानु भनेर नि। ल बस्नुहोस्, तपाईँ सधैँ जाने मान्छेलाई कति लाग्छ थाहा छँदैछ, मिलाएर दिनुहोस् न, रुट परेर भनेको।
ए त्यसो भए म 200 रुपियाँ दिन्छु है, हुन्छ?
अलिअलि थप्दै त हुने हो, सर्च गऱ्यो भने लगभग 350 नै हुन आउँछ क्यारे।
या भाइ पनि कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ। ल बस है, ल हिँड जाउँ। अनि भाइको घर पनि यतै हो कि?
होइन सर, यसो फुर्सदमा खाजा खर्च हुन्छ कि भनेर हो, म पढ्छु, घर चाहिँ यहाँ होइन मेरो।
ए ए ए
सर एकैछिन है, यो मोबाइल बजेको बजे गरिरहेछ अघिदेखि, फोन उठाउँछु म है त। ल एकैछिन रोक्छु।
हस् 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 हस्।
हजुर हजुर, म तपाईँलाई नै लिन आउँदैछु, नजिकै आइपुगेँ, 5 मिनटमा आइपुग्छु। ल रेडी है?
ए बाइकको बत्ती निभा।
ए समात समात समात,
ए को तिमीहरू? होइन के गरेको यो?
झोला समात्न, झोला पहिला।
गुहार गुहार, आइया नि मरे म।
ल दाजु आधी घन्टा जति चाहिँ हिँड्नुहोस् है। एकटा बस बाइकमा।
पाक्क र पुक्का हानेर बोकेको झोला, घडी, घाँटीको सिक्री सबै लगेर गए इन्सपेक्टर साहब। ती डाकाहरूले। झोलामा त 1.5 तोलाको सिक्री र 1,15,000 पैसा पनि थियो। गाउँको एकजना दिदीको लागि बनाइदिएको थिएँ इन्सपेक्टर साहब। मेरो घाँटीको आधा तोलाको सिक्री पनि लुटेर लग्यो नि।
ए, कुरा यसो पो रहेछ।
घर पुर्याइदिन्छु भनेर झुक्काएर यसरी निलडाम हुने गरेर कुटेर पैसा र गहना सबै लिएर गयो। अब के गर्ने होला?
तपाईँ नआत्तिनुहोस्। साँच्चै मान्छे देख्यो भने चिन्नुहुन्छ? उसको हुलिया अनि बाइक नम्बर केही याद छ तपाईँलाई?
अनुहार त कसरी देख्नु नि म्याडम, रातिको बेला, त्यसमा पनि हेलमेट लगाएको थियो। सधैँ हिँडेको बाटो, केही शङ्का नै भएन यस्तो होला भनेर। तर तछाड मछाड भएको बेलामा चाहिँ यो घडी मेरो हातमा आएको थियो।
एहे, अब यसो गर्नुहोस्, यो घडी सहित ऊ त्यहाँ गएर एउटा निवेदन लेखाएर जानुहोस्। बाँकी केही पत्ता लाग्ने बित्तिकै तपाईँलाई खबर गरौँला है। त्यसमा तपाईँको फोन नम्बर पनि छोड्नु होला है।
हुन्छ म्याडम, ती डाकाहरूलाई जसरी पनि पक्राउ गरेर कारवाहीको दायरामा चाहिँ ल्याउनु होला है।
हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। मान्छेले सहजताको लागि प्रयोग गर्ने सेवाको गलत प्रयोग गरेर लुटपाट गर्ने होइन त?
मलाई माफ गर्नुहोस् हजुर,
अनि यो घडी र सीसीटिभीमा देखिएको मोटरसाइकल त तपाईँकै होला नि होइन?
त्यो त मेरै हो हजुर।
हाम्रो अनुसन्धानले तपाईँले लुटपाट गरेको पुष्टि गरिसकेको छ। हामीले प्रमाण पुर्याएर नै तपाईँलाई पक्राउ गरेका हौँ। हलदार साहब, उहाँलाई भित्र पठाउनुहोस् त।
ए इन्सपेक्टर साहब, मलाई लुट्ने मान्छे यही हो र?
हो नि। अनि यो सामान तपाईँकै होइन त?
यो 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 मेरै सामान हो।
मलाई माफ गर्नुहोस् नारायण दाई, यो सबै मैले मात्रै गरेको होइन, हजुरको छिमेकी विमलको योजनामा यो सब भएको हो।
को त्यो बुद्धि काकाको छोरा विमल?
हो दाई, तपाईँले घाँटीमा लगाएको सिक्री त्यो विमलले धेरै दिनदेखि वाच गरेको रहेछ, अनि त्यो गहना पैसा छ भन्ने पनि थाहा थियो त्यो दिन। त्यही लिनको लागि यो सब जुक्ति लगाएर त्यो गहना पैसा लुट्ने योजना बनाएका हौँ। उसलाई तपाईँले चिन्नुहुन्छ भनेर मलाई पठाएको हो त्यसले। यसमा मेरो केही गल्ती छैन सर, केही गल्ती छैन दाई। त्यही पनि मैले सबै गहना र पैसा बुझाइसकेँ, मलाई केही नगर्नुहोस् हजुर।
ठिक्क डाकाहरू, यो सब त्यसको पो काम रहेछ। आफ्नै गाउँको दाजुभाइलाई लुट्ने अनि माफ मागेर उम्किन खोज्ने, रक्षक हुनुपर्नेमा भक्षक। यिनीहरूलाई कुनै पनि हालतमा नछाड्नु होला है म्याडम।
अब यिनीहरूलाई जे गर्छ कानुनले गर्छ। सही साहब, उसलाई भित्र लैजानुहोस् र घटनाको योजनाकार विमल भन्ने को हो उसलाई पनि पक्राउ गर्न तुरुन्तै टोली खटाउनुहोस् र बाँकी कानुनी प्रक्रिया अगाडि बढाउनुहोस्।
हुन्छ हजुर, जय नेपाल।
अनि अर्को कुरा, तपाईँहरू पठाओ वा इनड्राइभबाट यात्रा गर्दा अनलाइनबाट बुक गरेर मात्र यात्रा गर्नुपर्दछ। अफलाइन यात्रा गर्दा ड्राइभर र सवारी साधनको डिटेल्स हुँदैन। त्यसैको फाइदा उठाएर अपराधिक मनसाय भएका व्यक्तिले अपराध गर्न वा तपाईँलाई जस्तै लुटपाट गर्न सक्छन्।
आफूलाई पनि छिटो घर पुग्नु थियो। यो डाकाको यस्तो योजना रहेछ, बीचमा लगेर लुट्ला भन्ने त के थाहा। अनि मेरो पैसा गरगहना के हुन्छ म्याडम?
केही सामान र रकम बरामद गरेका छौँ, बाँकी अनुसन्धानपछि थाहा हुन्छ। अबका दिनमा भने त्यसरी धेरै पैसा र गहना साथमा लिएर सकभर एक्लै नहिँड्नु होला।
20औं वर्षदेखि यही बाटो हिँडेको मान्छे हुँ हजुर, यस्तो होला भनेर थाहै भएन। अब यो कुरामा म सधैँ सजग हुन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।